हेलो साथीहरू नमस्कार। यो इन्फिनिक्सको हट 9 मोबाइल हो। यो चाहिँ मोबाइलमा हाम्रो डिस्प्लेको प्रब्लम छ, यसको डिस्प्ले खराब छ। हामीले यसलाई अन गर्दा पनि यो चाहिँ अगाडि डिस्प्लेमा केही देखिँदैन र यसलाई म एकपल्ट चार्जर लगाएर देखाउँछु। म यसमा चार्जर लगाएँ, यो चाहिँ चार्जर भएको देखाइरहेको छ र यसमा डिस्प्लेमा कुनै पनि सिम्बल देखाइरहेको छैन। र अब हामी यसको डिस्प्ले कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। हजुरहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र हेर्नुहोस्, यसको लागि हामीले यसको यो जुन ब्याक कभर छ यो ब्याक कभरलाई खोल्नुपर्ने हुन्छ र ब्याक कभर खोल्नुभन्दा अगाडि चाहिँ हामीले यसको सिम ट्रेलाई झिक्नुपर्ने हुन्छ। यसको सिम ट्रे हामीले पहिला झिक्दैछौँ। सिम ट्रेलाई झिक्यौँ र यसपछि हामीले यसको ब्याक कभर छ, यसको ब्याक कभरको हामी कभरलाई झिक्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको ब्याक कभर चाहिँ यसरी निस्किन्छ। यसलाई बिस्तारै हामीले निकाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी हामीले यसको ब्याक कभरलाई झिक्यौँ र यसको ब्याक कभर झिकिसकेपछि यसपछि हामीले यसको जुन हाम्रो मेन पिसिबी माथिको जुन स्क्रु छ त्यो स्क्रुलाई खोल्नेछौँ हामी। ल हेर्नुहोस्, अब म यसको मेन पिसिबी माथिको यो स्क्रुहरूलाई खोल्न गइरहेको छु। हामीले यो मेन पिसिबी माथिको स्क्रुलाई झिक्यौँ र अब हामी यो ब्याक जुन हाम्रो मेन पिसिबी माथिको कभर छ यसलाई उठाउन गइरहेका छौँ। एउटा स्क्रु बाँकी थियो। ल हेर्नुहोस्, हामीले यो मेन पिसिबी माथिको कभरलाई खोल्यौँ र अब चाहिँ हामी यसको अगाडिपट्टिबाट यो डिस्प्लेलाई माथि उठाएर झिक्नेछौँ। यसको डिस्प्ले चाहिँ पहिल्यैबाट निस्किएको छ र हामीले यो तलतिरको पनि यो चार्जिङ पिसिबी माथिको कभरलाई खोल्नुपर्ने हुन्छ। यसको स्क्रुलाई हामीले एक एक गरेर खोलिसकेपछि फेरि हामी यसको पिसिबी माथिको कभरलाई हटाउनेछौँ र डिस्प्लेको कनेक्टरलाई हटाउनेछौँ। हामीले यो मोबाइलको स्क्रु खोलिसक्यौँ र अब चाहिँ हामी यसको कभरलाई खोल्नेछौँ। यसको कभर खोल्यो र यसपछि हामीले यो डिस्प्लेको यो जुन हाम्रो कनेक्टर छ चार्जिङ पिसिबीमा लाग्ने कनेक्टरलाई निकाल्यौँ र यसपछि हामीले यो ब्याट्रीलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। यसपछि हामीले यो ब्याट्रीको कनेक्सनलाई पनि हटाउनेछौँ र यो ब्याट्रीलाई हामीले झिक्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको ब्याट्रीलाई हामीले झिक्यौँ र यो डिस्प्लेको कनेक्टरलाई चाहिँ हटायौँ। ल हेर्नुहोस्, र अब हामी यो डिस्प्लेलाई बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ डिस्प्ले हामीले बाहिर झिक्यौँ र अब यसमा हामी यो डिस्प्लेको सट्टामा नयाँ डिस्प्ले हाल्नेछौँ। अब हामी यसमा यो नयाँ डिस्प्ले हाल्नेछौँ, जुन यो हाम्रो इन्फिनिक्स छ हट 9 प्ले मोबाइल छ, यसमा चाहिँ यो नयाँ डिस्प्ले हाल्नेछौँ। र नयाँ डिस्प्ले हाल्नुभन्दा अगाडि चाहिँ हामीले यसको यो बिटहरूलाई सफा गर्नुपर्ने हुन्छ। यसमा पुरानो जुन ग्लु लागेको छ त्यसलाई चाहिँ हामीले सफा गर्ने। यसरी चाहिँ यसको ग्लुलाई हामीले सफा गर्नुपर्ने हुन्छ। यसको चारैतिरबाट हामीले यसरी बिटलाई सफा गर्दै जाने। बिटमा लागेको ग्लुलाई हामीले निकाल्नुपर्ने हुन्छ। यसलाई हामीले सफा गऱ्यौँ र हाम्रो जुन यसको नेट जाली छ यो जालीलाई चाहिँ हामीले यहाँनिर चाहिँ लगाउनु पर्ने हुन्छ। यसको जालीमा पनि फोहोर भरिएको थियो, त्यसैले मैले यसलाई जालीलाई पनि सफा गरेँ। ल हेर्नुहोस्, जालीलाई सफा गर्ने र जालीलाई सफा गरिसकेपछि हामीले यसलाई फिटिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी बसाल्यौँ, यो बसिसक्यो। र यसपछि हामी यसमा ग्लु लगाएर डिस्प्लेलाई चिप्काउनेछौँ। डिस्प्ले हाल्नुभन्दा अगाडि हामीले डिस्प्लेलाई चेक गर्नुपर्छ। यसलाई मैले यसमा हालेको छु र अब यो ब्याट्रीको कनेक्टरलाई लगाउँदैछु म। डिस्प्ले हाल्नुभन्दा अगाडि हामी एकपल्ट डिस्प्लेलाई हालेर चेक गर्नेछौँ। यो डिस्प्लेलाई हामी लगाएर चेक गर्नेछौँ। यो डिस्प्ले चाहिँ चलिरहेको छ छैन भनेर। मैले यो डिस्प्लेलाई मोबाइलमा राखेँ र यसको म कनेक्टरलाई लगाउँदैछु। कनेक्टरलाई लगाएँ र अब म यसको ब्याट्रीलाई लगाउँदैछु। र अब यसको स्विचलाई म अन गरेर हेर्दैछु। ल हेर्नुहोस्, यो इन्फिनिक्स भइसक्यो।
यसको चार्ज चाहिँ हाम्रो कम छ। यसले चाहिँ हाम्रो टुट्छ। यसको यसको निकालेर, ब्याट्री निकालेर त्यसपछि अब हामी यसमा ग्लु लगाउनेछौँ र डिस्प्लेलाई हामी सेट गर्नेछौँ। ग्लु चाहिँ हामीले यसको जुन बिट छ बिटमा मात्र लगाउनु पर्ने हुन्छ। यसको किनारीमा बिस्तारै यो ग्लुलाई प्रेस गरेर हामीले यसरी चाहिँ बिस्तारै बिस्तारै ग्लु लगाउनु पर्ने हुन्छ।
र यसपछि चाहिँ हामी यसमा रबर लगाउनेछौँ। ल, यो चाहिँ हाम्रो रबरको ब्यान्डिङ भइसक्यो र अब हामी यसलाई आधा घन्टाको लागि छोड्नेछौँ। हामीले यसको डिस्प्ले चाहिँ आधा घन्टाको लागि सुक्नको लागि राखेका थियौँ र अब चाहिँ हाम्रो आधा घन्टा भइसक्यो र अब हामी यसको यो डिस्प्लेको चाहिँ रबर चाहिँ निकाल्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको हामीले रबर निकाल्यौँ र यसपछि हामी यसको जुन डिस्प्लेको पत्ता छ यसको कनेक्टर बसाउन गइरहेका छौँ मेन पिसिबीमा। ल हेर्नुहोस्, यसको पत्ता हामीले बसाल्यौँ र यसपछि हामी चाहिँ यसको जुन यो एन्टिनाको वायर छ त्यसलाई मिलाएर यसको हाम्रो चार्जिङ पिसिबीमा लाग्ने जुन डिस्प्लेको पत्ता छ त्यसलाई बसाउँदैछौँ। बसायौँ र अब चाहिँ हामी यसमा यसको कभर लाउन गइरहेका छौँ। अब यसमा स्क्रु कस्दैछौँ हामी। ल हेर्नुहोस्, हामीले यसको स्क्रु कस्यौँ र अब चाहिँ हामी यसको ब्याट्री राख्नेछौँ। ब्याट्री चाहिँ हामीले यसको ब्यान्ड भएको छ, यसलाई राम्रोसँग प्लेन बसाएर बसाउँदैछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ ब्याट्रीलाई राख्ने र यसको कनेक्टरलाई बसायौँ र यसपछि हामी यो मेन पिसिबी माथिको कभरलाई बसाउनेछौँ। अब हामी यसको स्क्रु कस्दैछौँ मेन पिसिबी माथिको प्लेटको।
हामीले यसको सबै स्क्रुहरू कसिसकेपछि फेरि हामी यसलाई अन गरेर देखाउनेछौँ। ल हेर्नुहोस्, हामीले यसको सबै स्क्रुहरू कसिसक्यौँ र अब म यसलाई एकपल्ट अन गरेर देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस्, इन्फिनिक्स लेखेर आइसक्यो। यसमा चाहिँ हाम्रो चार्जर कम छ, उसले गर्दा हाम्रो यो ल हेर्नु, यो चाहिँ हाम्रो अक्षरहरू चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद। यसको चाहिँ हामीले किप्याडको लक खोलेपछि मात्रै हामीले यसको ब्राइटनेस बढाउन घटाउन मिल्छ। र हेर्नुहोस्, यो चाहिँ हामीले फिटिङ गरिसक्यौँ।